पुत्र भरत कुमार थापा, बुहारी मन्जु थापा, छोरी मनोज शिक्षा थापा र छोरी भाग्य श्री थापा, छोरा शुभम थापा परिवारबाट नगद रकम रु 2005। जोरदार तालीले सम्मान गरौँ। लो लो लो, जय होस्, हार्दिक सम्मान। खै थापा परिवार, हार्दिक हार्दिक सम्मान छ, धेरै धेरै सम्मान सम्झेर यहाँ अर्पण गर्नुभएको छ। हजुरको जय जय होस्, ईश्वर सदा दाहिना रहून्, अष्ट चिरञ्जीवीले रक्षा गरून्।
हरि धन हुनेले देउधन दान, धन हुनेले देउधन दान, नहुनेले देउ शुभ कामना। धन हुनेले देउधन दान, नहुनेले देउ शुभ कामना। धन हुनेले देउधन दान, नहुनेले देउ शुभ कामना।
यता आऊ, यता आऊ, आऊ आऊ यता।
धन हुनेले देउधन दान, नहुनेले देउ शुभ कामना। हरि नहुनेले देउ शुभ कामना। हरि हजुरहरूले दिएको दान खेर जाला भनेर नठान।
हजुरहरूले दिएको दान खेर जाला
भनेर नठान। हजुरहरूले दिएको दान खेर जाला भनेर नठान। खेर जाला भनेर नठान।
जय हो। आहा,
हरि दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो।
दान पुण्य
भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो। दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो। दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो। जिउँदै स्वर्ग गएको जस्तो। जिउँदै स्वर्ग गएको जस्तो। जिउँदै स्वर्ग गएको जस्तो।
हे गर गर सबले दान गर, मरी लानु लैजानु के छ र।
हरि गर गर सबले दान गर, मरी जाँदा लैजानु के छ र। गर गर सबले दान गर, मरी जाँदा लैजानु के छ र। गर गर सबले दान गर, मरी जाँदा लैजानु के छ र। गर गर सबले दान गर, मरी जाँदा लैजानु के छ र। मरी जाँदा लैजानु के छ र। मरी जाँदा लैजानु के छ र।
जय बोलो कृष्णचन्द्र भगवानको,
जय हो।
जय हो, जय जय हो, जय हो।
आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। दानै गर्न भने राहत बनिए भन्छ नि, के भन्छ नीतिले भन्दा, कथा सुन्न भने र कान बनिए, के गर्नु ती कुण्डल। दानै गर्न भने राहत बनिए, बाला भेरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनेको न स्वादका खातिर, यो चोला उपकार गर्न बनेको श्रृङ्गारमा के छ र। यो जीवन परोपकारको लागि बनेको जीवन हो। धर्म गर्नु, ध्यान गर्नु, कर्म गर्नु, सत्सङ्ग गर्नु, बाबा आमाप्रति समर्पित हुनु, यही हो जीवनको सत्य कर्म, यही हो जीवनको भाव, यही हो जीवनको गाथा, यही हो हामीलाई धरतीमा आइसकेको कर्म गर्नको लागि है।
यो बाणी भनेको के को लागि प्रयोग होस् त भन्दा बाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्मसु मनस्तव पादयोर्न समृत्या शिरस्तव निवास जगत प्रणान्मे दृष्टि शतं दर्शनेस्तु वत्तनुनाम। बाणी गुणानुकथने, भगवानका गुणानुवाद गाउनको लागि बाणी बनेको हो है। मुख प्रयोग गर्नु बाणीहरू बोलीहरू। श्रवणौ कथायम, यो कानहरू कथा श्रवण गर्नको लागि बनेको हो कान। हस्तौ च कर्मसु मनस, यो हात चाहिँ कर्म गर्न, सत्कर्म गर्न, धार्मिक कर्म गर्नको लागि बनेको। तब पाद योर्न, मन भनेको भगवानको श्रीचरण कमलको स्मरण गर्नको लागि बनेको। स्मृत्या शिरस्तव निवास जगत प्रणाममे, यो शिर चाहिँ स्मरण गर्न र भगवानलाई दर्शन गर्नको लागि बनेको। दृष्टि शतम दर्शन यस्तु भवत्तनुनाम, दृष्टि भनेको भगवानलाई दर्शन गर्नको लागि बनेको हो। त्यो भएको हुनाले धर्म गर्नु, धर्म भनेको के हो? कलियुगमा धर्म भने थाहा छै छैन? धर्म धिरी धारण इत्यस्मा धातु हो, धारणार्थका ध्री धातु हो भन्दछ है। धर्म भनेको धारण गर्नु हो। मेरी बुहारीले धर्म गर्छे भन्छन् सासु आमाले, है होइन? हो, धर्म गर्छे भन्नुको अर्थ धारण गरेकी छे, शिरमा सधैँभरि सिन्दुर लगाएकी छे, घाँटीमा मङ्गलसूत्र लगाएकी छे, बिहानी सत्रमा पूजा गर्छे, देवतालाई सधैँभरि आरती गरेकी छे, पुष्पाञ्जली गरेकी छे, धूपदीप नैवेद्य नगरेर कहिले पनि खाना खान मन पराउँदिने, मेरी बुहारी साह्रै धार्मिक छे भनेको त्यो हो सत्यकर्मको प्रभावले। यसरी कर्म गरिसके पछाडि सत्कर्मको प्रभावले जीवन परम मुक्तिको मार्गमा जाने हो, यसमा कुनै पनि संशय छँदै छैन। जय बोलो कृष्णचन्द्र भगवानको
जय हो।
आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। ल पानी पऱ्यो कसको के लाग्यो त नि, होइन? जतिखेरसम्म सोहिन्छ तबसम्म बसौँ त नि है। ए जीवन चराचर जीवनमा अब माथिबाट भगवान् पानी बर्सिए भने के गर्नु? अब हाम्रो के लाग्यो त नि, होइन त? हस् हुन्छ, सुन्दर भजनमा हामी नृत्य गर्नेछौँ।
हरि
जय बोलो कृष्णचन्द्र भगवानको।
हरि जय जय दुर्गे माता सिंह वाहिनी, जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी।
जय जय हो।
जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी।
जय जय दुर्गे माता सिंहवाहिनी, दुर्गति नाशिनी काली कल्याणी,
जय जय दुर्गे
सिंहवाहिनी दुर्गति काली कल्याणी।
जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंह वाहिनी, दुर्गति नाशिनी काली कल्याणी। हरि दुर्गति नाशिनी काली कल्याणी। हरि हरि दुर्गति नाशिनी काली कल्याणी। हरि जय जय दुर्गे माता चेतना रूपिणी, जय जय दुर्गे माता चेतना रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता चेतना रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता चेतना रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
सगुन
जय जय दुर्गे माता चेतना रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय हो।
जय जय दुर्गे माता चेतना रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता चेतना रूपिणी नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमस्तस्यै
हरि नमस्तस्यै नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमस्तस्यै
हरि हरि नमस्तस्यै नमस्तस्यै नमो नमः। हरि जय जय दुर्गे माता शक्ति रूपिणी जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः। हरि हरि नमस्तस्यै नमस्तस्यै नमो नमः। साह्रै नाच्न मन लाग्यो है, हवस् नाचौँ। अर्को लयमा नाच्ने है त। हरि ओम हरि। जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हे भगवान, जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँ ल वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै बजाउँदै। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। हे भगवान, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, न माटो। हरि। मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले। मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले। ओ मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले। मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले। मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती,
हामीलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदी, मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, नदीले। हरे
आयोजक परिवार आउनु भएन नि, सबै आउँछ कर्ताभरि सबै आएर नाचौँ।
जय हो,
खै खै आमा आउनु भएन, ल सबै दिदीहरू आउँ सबै। यहाँ दानको त दानको साह्रै राम्रो, यहाँ कति हो कति दान त, ल हेर्नुहोस् त। स्वर्गीय चन्द्रमान जोशी श्रेष्ठ, ससुरा रामबहादुर श्रेष्ठ, स्वर्गीय सासू तुलसी श्रेष्ठ, ज्येष्ठ रोष अमृत श्रेष्ठ, त्यसै गरेर बुहारी सङ्गीता श्रेष्ठ, छोरा अजमान, छोरी अर्चना श्रेष्ठ, ज्वाइँ दिवान श्रेष्ठ, नातिनी अदिति श्रेष्ठ, नातिनी बुहारी रङ्गोनी श्रेष्ठ, त्यसै गरेर नातिनी अदिति श्रेष्ठ, नाति यमनारायण श्रेष्ठ, साइली छोरी आराधना श्रेष्ठ, त्यसै गरेर ज्वाइँ प्रतीक दास श्रेष्ठ, नाति कृषिव दास श्रेष्ठ, कान्छी छोरी सृजना श्रेष्ठ, त्यसै गरेर ज्वाइँ कृष्णराज भण्डारीज्यूको राज भण्डारी श्रेष्ठ राज भण्डारी अर्थात् कान्छी छोरी सृजना श्रेष्ठ राज भण्डारी, ज्वाइँ कृष्णराज भण्डारीज्यूको तर्फबाट गुरु दक्षिणा भनेर 1505 रुपियाँ प्रदान गर। जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान। जय जय होस्, कल्याण होस्,
जय हो, जय हो, जय हो।
जय होस्, हार्दिक सम्मान होस्, धेरै धेरै सम्मान छ। जय जय होस्, कल्याण होस्। आउनुहोस् फेरि एउटा सुन्दर भजन। भगवान्का कृपाले आकाशबाट पानी आएन, के गरौँ त नि, सौभाग्य भएपछि यस्तो हुन्छ। यसरी हेर्न आएका छन्, जातिभित्ति अन्याय त गर्नुहुन्न भन्ने होला नि माथिबाट, होइन त? होइन भने घोराइतिर पानी परेर विध्वंसै छ घोराइतिर, यहाँ पानी नपरेको है। हेरी बाटो यस्तै खाने, यो गर्नु दान जति सकिन्छ त्यति दान गर्ने। दान गरेर सकियो कसलाई? फलानुले दान गर्यो गरिब भएर खान पाएको छैन भने खै यो जिन्दगीमा सुन्नेन के अरे। दान गरेर भोको कोही भएको छ त? छैन नि त है।
हरे बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने, बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने, बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने।
हौ भने स्वर्ग जाने हौ भने,
बाटो यस्तै स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने, बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने, बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने, बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने, हौ भने।
खाने यहाँ त दानको त ओहिरै लाग्यो नि त। ओहो कति दिएका हुन् सकिएला है, नदेऊ भन्नु भएको छैन फेरि। जोरदार तालीले सम्मान गरौँ। अर्थात् स्वर्गीय बाजे डम्बर बहादुर गिरी, सासू पार्वती गिरी, छोरा मोहन गिरी, बुहारी शोभा गिरी, नाति सोमराज गिरी, नातिनी सामना गिरी, त्यसै गरेर सुहाना गिरी, शिवानी गिरी र सम्पूर्ण सबै गिरी परिवारबाट नगद रु 4200 जोरदार तालीले सम्मानहरू हो। जय जय होस्, धेरै धेरै जय जय होस्।
जय जय हो, जय जय होस्,
हार्दिक सम्मान, हार्दिक आभार अर्पण गर्न चाहन्छौँ।
गाउन पर्यो।
हार्दिक हार्दिक आभार, कृतज्ञता अर्पण। आउँ आउँ हवस्, प्रसादी दिन आउँ। जय जय होस्। हार्दिक हार्दिक सम्मान हाम्रो सम्पूर्ण गिरी परिवारलाई हवस्, धेरै धेरै सम्मान। कहाँबाट आउनु हो? यो नजिकै हो? ए ल,
हरि अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। तल नाच्नुहोस् है। अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ। अहिले रोपे पछिलाई फल्छ, दान गरे संसारमा नाम चल्छ।
जय हो,
दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर, दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर। वैकुण्ठमा जाने बाटो तिमीलाई सर सर, वैकुण्ठमा जाने बाटो तिमीलाई सरी सर। अघि सरी गरौँ न दान, समाजमा हुनेछ सम्मान। अघि सरी गरौँ न दान, समाजमा हुनेछ सम्मान। अघि सरी गरौँ न दान, समाजमा हुनेछ सम्मान। अघि राम पछि राम चारैतिर राम, अघि राम पछि राम चारैतिर राम। दान गर्ने दानवीरलाई जहाँ पनि ठाम, दान गर्ने दानवीरलाई जता पनि ठाम। दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। हरि जिउँदै स्वर्ग गएको जस्तो हो।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको,
जय हो।
जय जय हो।
आजको आनन्दको। पहिलेको नाम भन्ने बेलामा आसमान श्रेष्ठ, त्यसै गरी बुहारी रेसिका डङ्गुल श्रेष्ठ, अमृत जीको छोराको नाम छुटेको थियो झेमेतम, उहाँहरूप्रति हार्दिक सम्मान। पक्कै पनि आउनुभयो होला है, यहीँ हुनुहुन्छ भने आउनुहोस् है। आसमान श्रेष्ठज्यू, रेसिका डङ्गुल श्रेष्ठज्यू, हार्दिक सम्मान, हार्दिक हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। लो फेरि अब यहाँ नामै पढाए पढाइ पैसै पैसा पढाए पढाइ यो कति हो। जोरदार तालीले सम्मान गरौँ। जमुना खड्का बा शेरबहादुर खड्का, आमा बिन्दु देवी खड्का, दाई बिराल खड्काबाट रकम 1100 रुपियाँ अर्पण। जोरदार तालीले सम्मान गरौँ।
जय हो।
सबैले यसरी पैसा दिन थालेर कहाँ राख्ने हो फेरि हामीले है, दिएको दैछन्, अब बोलिदिनु पर्यो के अरे होइन त। ल जय होस्। ल जमुना खड्काज्यू, जमुना खड्काज्यू, त्यसै गरेर शेरबहादुर खड्का, आमा बिन्दुदेवी खड्का, दाई बिराल खड्काको सम्झनामा दिनुभएको छ। यदि सबै हुनुहुन्छ भने आइबक्सोस् है, सबैलाई आमन्त्रण गर्न चाहन्छु। आउनुहोस्, अब एकछिन हामी कथामा लाग्नेछौँ। सुन्दर कथा प्रसङ्ग एउटा हामीले सुन्नेछौँ। भगवान्का कृपाले आकाशबाट वर्षा भएन। आज हामी रातिसम्म तपाईँ बस्नुभयो भने 12 बजेसम्म कथा भनेर बस्छ। सुन्दर भावनात्मक कथा सुनौ है त। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। आजको आनन्दको यताबाट आउँ, कहाँबाट आउनु हो? ल सल्यानबाट जोरदार तालीले सम्मान गरौँ। आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय जय हो।
हामीले धर्म भनेको के भन्छौँ त भन्दा धारणा अर्थमा बुझेका थियौँ ऐसम्म है। मैले भन्दै थिएँ धारण गर्नु भनेको धर्म गर्नु हो, यसलाई बुझ्नु आवश्यक छ है। हजुर जय होस्, हवस् हवस्, हरिओम हरिओम। ल धेरै राम्रो। यो परिवारले यस्तो जातिभित्ति सम्मान गर्नु हो कि यी सबै भएभरि कथा लाउने बेला फेरि मैलाई बोलाउने होला, अन्त छोडेर यिनै कहाँ आउने होला नि त है। मन पराएछन् भने त बोलाउला नि त, बोलाएछ भने होकेर भनौँला, होइन भने हाँसे त्यसै भनौँला है। कथा सुन्ने हो सुन्ने बेलुका बेलुका सुन्यो होइन त, दिउँसोमा सुन्न आइएन। के को आउँथे, छोराछोरीले पढेनन् भने सिस्नाले लौराले हान्छन् होला नि त। पढ्न आऊ, अब आजसम्म के सुन्यौ भनेर सोध्ने भने खोइ एउटोले मर्दो जिउँदो जान्ला भन्नु छैन क्यारे। जान्न आएको भए पो यहाँ यसो के नि के हेर्न रमाइलो गर्न आएका त भए हो। हामीले दिने हो यो खानुहोस्, कथा पनि पान गर्नुपर्छ। श्रीमद् भागवत पुराण केलकम यद वैष्णवानम धनम भनेको छ। कर्णपुट कानबाट खाने, अरू चिज भौतिक वस्तु मुखबाट खाइन्छ, पेटबाट आजी बन्यो सकियो भने ज्ञान चाहिँ कानबाट खाने हो र मस्तिष्कमा जान्छ र त्यसले जीवन परिवर्तन गरिदिन्छ, मोक्ष गति दिने गर्दछ है। धर्म अन्तर्गत बाबा आमाको सेवा गर्नु।
जति पनि छन्।
त्यसै गरेर आफ्नो घरमा जस्तै पूजा गर्नुहुन्छ गर्नु न, कसैले वैष्णव भन्ने गरेको छ कतै कतै होइन? वैष्णव भन्ने सुन्नु भएको छ? वैष्णव बन्नु भएको छ कतै? वैष्णव बने पनि नबने पनि हाम्रा सबैभन्दा ठुला देवता भनेको भगवान् साम्ब सदाशिव होइन त? हो, राष्ट्रदेव पशुपतिनाथ हो होइन? हो हो। पहिले पहिले हाम्रा जिजुबा पुर्खाहरू के गर्नुहुन्थ्यो त भन्दा दलिनमा पूजा गर्न भ्याइएन भने आज म यो गाउँ छोडेर अर्को ठाउँ जाँदैछु, आज म आजको दिनबाट हप्ता दिन म आउँदिनँ भन्दा त्यो शालिग्राम ती पाञ्चायन देवता दलिनमा, दलिन भनेको घरको माथिपट्टि यसो धुरीतिर राखेर जान्थे। जब तिनी पाँचवटा पाञ्चायन देवताहरूलाई सारियो भने चाहिँ बल्ल कुल सरेको देवता सारेको बल्ल अब घरमा बस्न मिल्छ भनेर भनिन्थ्यो क्या है, त्यस्तो हुन्थ्यो। भगवान भनेको के हो त भन्दा भगवान भ भनेको भुवन, ग भनेको गगन, ब भनेको के हो त भन्दा वायु, न भनेको नारा, आ भनेको आदित्य, पृथ्वी वायु जल तेज र आकाश यही मिलेर बनेको भगवान है। कसैले भगवान भनेको के हो भनेर भन्यो भने भ भनेको भुवन हो, भुवन भनेको पृथ्वी हो, ग भनेको गगन हो, गगन भनेको आकाश हो, भगवा वामा व भनेको वायु हो, वायु भनेको हावा हो है, आ भनेको आदित्य हो, आदित्य भनेको सूर्य, न भनेको नारा हो, नारा भनेको जल है। पृथ्वी वायु जल तेज र आकाश पाँच तत्त्व मिलेर बनेको यो शरीर। तपाईँ पनि भगवानको अंश हो। नखुलेर मात्र पो त कहिले कहिले साह्रै राम्रो असल छ भने कठै फलानु त देवता जस्तै छ, देख्दा पनि त्यस्तै छ, बोल्दा पनि सधैँभरि राम्रो बोल्छ, कसैको कुभलो चिताउँदैन, सदैव सदैव सबैको भलो मात्रै चिताउँछ, कति ज्ञानी छ भनेर भगवानको उपमा दिन्छ नि, भगवान जस्तै छ फलानु भनेर है, भगवान जस्तै छ भन्छन्। ल जय होस्, यो पनि बोलिहालौँ त होस्। सम्पूर्ण पितृको वैकुण्ठवासको कामना सहित बाजे सेतु खत्री, त्यसै गरेर बोई मृदुली खत्री, बा परशु खत्री, आमा जानकी खत्री, र दानवीर दाताज्यूहरू हुनुहुन्छ छोरा लीलाधर खत्री, श्रीमती तिला खत्री, छोरा धनबहादुर खत्री, बुहारी मन्जु खत्री, छोरा टोपबहादुर खत्री, बुहारी निर्मला खत्री, छोरा निशान खत्री, बुहारी क्षमाओली खत्री, त्यसै गरेर नातिनी सृष्टि खत्री र सृजन खत्री र लीला खत्री र समाङ्ग खत्री, सायद शशाङ्क खत्री, त्यसै गरेर खत्री मेसमा खत्री हो, रिसिङ खत्री, भेषमा खत्री होला, नाति नातिना भेषमा खत्री र रिसिङ खत्री, शान्तिनगर गाउँपालिका खैरेगिनी यहीँबाटै हो। ल जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्। आउनुहोस् है टीका ग्रहण गर्न। 2005 रुपियाँ प्रदान गर्नुभएको छ गुरु दक्षिणा भनेर जोरदार तालीले सम्मान गरौँ। सम्पूर्ण खत्री परिवारको धन धान एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। ईश्वर सदा दाहिने रहून्, अष्टचिरञ्जीवीले रक्षा गरून्। तपाईँहरू सबैलाई राम्रो होस्, कुशल होस्, मङ्गल होस् भन्न चाहन्छौँ। हार्दिक हार्दिक सम्मान। आउनु सभा कथामा लागौँ। भगवानको अर्थ। अब चाहिँ एउटा कथा, सुन्दर कथा छ। एउटा गाउँ रहेछ क्या, अति सुन्दर गाउँ। भगवानको अर्थ बताएँ मैले। भगवान भनेको अनुभवात्मक देवता, पृथ्वी, वायु, जल, तेज र आकाश पाँच देवता, पाँचवटै देवतालाई मानेर शिव, विष्णु, गणेश, सूर्य र दुर्गा पाञ्चायन देवता पुज्ने गरिन्छ। त्यो भएको हुनाले भगवान हामीले के गर्नुपर्छ? पाञ्चायन पुज्नु पर्दछ। एउटा मात्र देवता मान्नु हुँदैन, एउटा मात्र देवता नमान्नु। किन भन्दा पाँच भौतिक शरीरले पाञ्चायन देवता पूजा गर्नु। ल कसैलाई केही भने जे भयो होस्, पाञ्चायन देवता पूजा गर्नु, पाञ्चायन देवता पूजा गर्नु। पाञ्चायन देवता पूजा गरे पछाडि के हुन्छ? पाञ्च भौतिक शरीरप्रति श्रद्धा अर्पित हुन्छ है। त्यसो भइसके पछाडि सत्कर्मको प्रभावले भगवानको प्राप्ति हुने हो भनी त्यो अनुभवात्मक देवता, साक्षात देवता फेरि अर्का छन्। साक्षात देवता भनेको बा र आमा, बा भनेको शिव हो, आमा भनेको पार्वती हो, बा भनेको नारायण हो, आमा भनेको लक्ष्मी हो, बा भनेको राम हो, आमा भनेको सीता हो है। घर भनिन्छ नि, घर, घर भनेको मन्दिर हो। फेरि घरलाई के घर भनिन्छ र त्यहाँ घर भन्नु नै नारी हुन्, नारी छैन भने रुखो छ घर त सारा सुखी के नहुन्। झक झक बल्दछ सुन्दर छ तर कोही छैन साँचो तर, नारी छैन भने वृथा सब भयो होइन तर त्यो घर। घरमा आमा हुनुहुन्छ भने बिरामी भए पनि घर झलमल हुन्छ, कति राम्रो आमा हुनुहुन्छ भनेर जान पाइयो। घरमा श्रीमती छिन् भने पनि राम्रो, घरमा दिदीबहिनी छन् भने पनि राम्रो, भाउजू भए पनि राम्रो। यदि नारी छैन भने चाहिँ त्यो घर शोभा जो दिँदैन, बत्ती बिनाको, अर्थात् सबै झलमल छ तर कोही छैन, सुनसान जस्तो देखिन्छ क्या। तसर्थ घरको शोभा भनेको नारी हो। एक समयमा एउटा गाउँमा के थियो त भन्दा एकजना राम्रो सुन्दर परिवार बस्दथे। श्रीमान र श्रीमती अति माया गर्ने सद्भावको साथमा चलेका, सद्भावको साथमा चलेका श्रीमान र श्रीमती। श्रीमान र श्रीमती हुनुहुन्थ्यो। श्रीमान चाहिँ शिक्षक हुनुहुँदो रहेछ, पढाउनु हुँदो रहेछ, धेरै पढाएर गाउँभरि सबैले सर सर भन्थे, माया गर्थे। श्रीमतीलाई अनपढ थिइन्, अनपढ थिइन्, अनपढ थिइन्। अनपढ भए तापनि के गर्थे त भन्दा सबैले गुरुआमा म्याडम भन्थे है, शिक्षिका भन्थे, माताजी भन्थे। समय बित्दै गयो, के गर्नु कसो गर्नु भन्दा उहाँको एउटै छोरो थियो, छोरी थिएनन्। सन्तान नभएको हुनाले साह्रै पिर परेको, आपत परेको। एउटै भएको छोरो कालान्तरमा गएर के भयो त भन्दा छोरोको विवाह गरिदिनु पर्यो। मैले अनपढ श्रीमती ल्याए पनि मेरो लागि धर्म संस्कारमा अत्यन्तै पारङ्गत छिन् मेरी पत्नी, मेरो लागि खुसी छ भन्थे भएर तिनी शिक्षकले। एउटा छोरो अति ज्ञानी, अति सद्भावले परिपूर्ण भएको, अति सत्कारले परिपूर्ण भएको त्यो छोरो समय बित्दै गयो, कालान्तरमा गएर त्यो छोरोको विवाह गर्नु पर्यो भन्ने भयो। अब एक्लो छोरो कसले विवाह गर्ने भन्दा बाउ चाहिँले छोरी खोज्नु पर्यो, बुहारी खोज्नु पर्यो भनेर बुहारी खोज्नको लागि तयारी हुनुभयो। छोरोको बिहा गर्नु पर्यो, अलि ठुलो उमेर भइसके पछाडि कसलाई मन नलाग्ने, सबैलाई मन लाग्छ। र बुहारी खोज्न जानुभएछ। एउटा घरमा बाउ नभएकी आमा मात्र भएकी टुहुरी छोरी रहेछ। सबैले अब श्रीमान छैन भने श्रीमतीलाई, छोरी मान्छेलाई कस्तो नाना थरी भन्छन् त्यो तपाईँले सुन्नुभएकै होला। गाउँघरमा त्यस्तै भन्ने गरेका छन् नि। त्यसो भइसके पछाडि छोरो छ, छोरो छ, बिहा गरिदिनु भनेर खोज्दै गए बेहुली बुहारी खोज्नको लागि। समय बित्दै गयो, कालान्तरमा गएर अब खोज्दै जाने बेलामा एउटा घरमा श्रीमान छैन, श्रीमती र एउटी छोरी रहेछन्, टुहुरी छोरी बारा। अब बिहे गर्ने उमेर भएकी छोरी कसैले बिहे गर भन छैन। श्रीमान नभइसकेपछि गाउँघरमा सबैले चरित्रहीन भन्दछन्। पापी छ नि हाम्रो समाज, साह्रै पापी छ क्या। एकल नारीप्रति त्यस्तो गैर भाव राख्छन्। श्रीमान छैन भने लिपस्टिक यसो चन्दन लगाएर हिँडी है, यसो गाजल लगाई भने ए फलानी हेर हेर।